नमस्कार। आज हामी त्यो एउटा क्याम्पस सिराहाको धेरै इतिहास बोकेको यो एउटा ब्याचलर्स लेभल पढाइ हुने क्याम्पसमा आएका छौँ। यो क्याम्पस त्यही क्याम्पस हो। हामी सानो हुँदाखेरि जब म यहीँ नजिक मेरो स्कुल छ त्यहीँ पढ्ने गर्थेँ। त्यतिखेर पढ्दै गर्दाखेरि यहाँ नजिक हामीहरू क्रिकेट खेल्न आउँदै गर्थेँ र त्यही क्याम्पसमा आज धेरै पछि आइयो। अनि त्यो क्याम्पसमा आउँदै गर्दाखेरि तपाईँहरूलाई लाग्यो कि यो क्याम्पसको बारेमा केही बोलौँ कि जस्तो महसुस भयो। यो क्याम्पसको इतिहासको बारेमा तपाईँहरूलाई भनौँ कि र पहिलाको र अहिलेको अवस्थामा यस क्याम्पसको स्थिति कहाँसम्म पुगिसकेको छ त्यो बारेमा तपाईँहरूलाई एउटा सानो जानकारी जस्तो दिउँ भनेर यो भिडियो बनाउन गइरहेको छु। एक्ज्याक्टली यो क्याम्पसको नाम चाहिँ यहाँ श्री सूर्यनारायण सत्यनारायण मरबैता यादव क्याम्पस हो र यो क्याम्पस चाहिँ 2038 सालमै स्थापित भएको क्याम्पस हो र यो श्री 5 महाराज राज वीरेन्द्र वीर विक्रम शाहद्वारा स्थापित गरेको क्याम्पस हो। अनि यो क्याम्पसमा पहिला पहिला इतिहास भनौँ के मेरो हजुरबुवाहरूले पनि पढेको यही क्याम्पस हो, बुवाहरूले पनि पढेको यही क्याम्पस हो। दुर्भाग्यवश हामीले पढ्न यहाँ पाएनौँ। किन भन्न पाएनौँ भन्नाले धेरै फ्याकल्टीहरू यहाँको एभाइलेबल नभएको कारणले। पहिला पहिला भन्ने गर्थ्यो सिराहामा यो क्याम्पसमा चाहिँ मोरङहरूबाट अनि ओखलढुङ्गाबाट पहाड पहाडबाट पढ्न आउँथ्यो विद्यार्थीहरू। किनभने त्यो समयमा यो क्याम्पसले यो सिराहा क्षेत्रमा यो सिराहा जिल्लामा नै एउटा राम्रो इतिहास बोकिसकेको थियो क्या। यहाँनिर हरेक त्यतिखेरको जुन हामीहरूले बिएससी भनेर थियो होइन, ब्याचलर इन साइन्स भनेर, त्यो कोर्सहरू आइएड बिएड भनेर भन्ने गर्थ्यो। त्योहरू यहाँ धेरै मान्छेहरू पढ्न आउँथ्यो क्या। अङ्कलहरूले पनि यहीँ पढेर पढ्नु भएको छ त्यतिखेर। तर अहिलेको यो कलेजको वास्तविकमा अवस्था हेर्ने हो भने पुरा दुर्लभ अवस्थामा भइसकेको छ। बाहिर बाहिरबाट यो पेन्ट फ्याँकिए तापनि तपाईँहरूले चाहिँ यसको स्थिति वास्तविक स्थिति हेर्ने हो भने पुरै जर्जर अवस्थामा गइसकेको छ। अब आउँदो सरकार, नयाँ सरकार आउने आइरहेको छ देशमा, के यो क्याम्पसलाई राम्रोसँग फेरिदेखि उद्धार गर्छ कि गर्दैन, त्यो कुरा पनि हामीले बुझ्नुपर्ने धेरै जरुरी छ। तपाईँहरूलाई हामी देखाउँछौँ कि यो क्याम्पस एक्ज्याक्टली तपाईँहरूले टुरै गराउन खोजिरहेको छौँ, एक्ज्याक्टली यो क्याम्पसको अवस्था कस्तो छ भनेर। तपाईँहरूले यो क्याम्पसको यो क्लासहरू छ क्या, अनि यो के लेखेको छ भूगोल ल्याब कोठा नम्बर, तर यसको स्थिति हेर्नु होइन, I mean पुरै क्या डिसम्यानेज भइसकेको छ। अनि यो क्याम्पसलाई किन यस्तो बनाइएको हो? क्याम्पसमा भन्ने गर्छ विद्यार्थी नेताहरू होइन, अहिले पनि कलेजमा विद्यार्थी नेता भन्छ, तर के विद्यार्थी नेताले ल्याएको यही परिवर्तन हो? किन यहाँको प्रशासनमाथि यहाँको स्टुडेन्ट युनियनले दबाब बनाउन सकिरहेको छैन? यहाँको एजुकेसनलाई किन अपलिफ्ट गर्न सकिरहेको छैन होला? त्यो कुरा पनि हामीले बुझ्नुपर्छ क्या। Because विद्यार्थी नेताहरू जो जुनसुकै सङ्गठनबाट होस् जितेर आउँदाखेरि आफ्नो क्याम्पसको लागि त विकास गर्नुपर्ने हो नि त, डेभलप गर्नुपर्ने हो नि त। Because सोबियुसँग एउटा छुट्टै बजेट हुन्छ, क्याम्पस प्रशासनसँग छुट्टै बजेट हुन्छ, त्यो कुरा युटिलाइज गर्नुपर्ने हो नि त। बट त्यहाँ त्यो कुरा यहाँ युटिलाइज भएको देखिँदैन क्या। बाहिरबाट कलरफुल गरेर अनि भित्रभित्रै हेर्नु लाग्नु न, तपाईँले त स्टार्टिङ क्लास होइन, तपाईँलाई अझ क्लास पनि देखाउँछ। यो हेर्नु क्लासको इन्टरनल, यो अहिले त अलिक साँझको समय भएर क्लास बन्द छैन, बट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अलिकति तपाईँले जुम गरेर पनि देखाउँछ, त्यो पुरै छ क्या, जर्जर अवस्था भइसकेको छ क्या भित्रको। हामी यसलाई चाहिँ राख्न सकिएन क्या। हाम्रो राजापालीमा यो क्याम्पस बनेको होइन, मरबैताज्यूहरूले ठुलो योगदान दिएर यो क्याम्पस बनाइदिएको होइन, अनि त्यो क्याम्पसलाई पनि एउटा राम्रो स्थितिसम्म राख्न सकिएन क्या। त्यो भनेको हाम्रो लागि बडा दुर्भाग्य कुरा हो कि सिराहाले यति राम्रो कुरा पाउँदै गर्दाखेरि होइन, देशमा त्यो 2038 सालमा त्यतिखेर ठाउँ राम्रोसँग एजुकेसन पुगेको थिएन होइन, एजुकेसन पनि राम्रोसँग पुगेको थिएन। त्यतिखेर सिराहाको वासीहरूले एउटा उपलब्धि पायो कि यहाँनिर हामीले पढ्न पाउँछौँ भनेर, बट त्यसले चाहिँ प्रोपर युटिलाइज भएन क्या। आउँदो यहाँको स्थानीयले पनि ध्यान दिएन। हाम्रो 10 वर्षदेखि लगभग 8-9 वर्षदेखि मेयरजी बस्नुहुन्छ होइन, अनि पूर्व सांसदहरूले पनि यो सिराहा क्याम्पसले के गर्यो त हामी बुझ्ने गर्दाखेरि केही गरेन क्या, बाहिरबाट पेन्ट मात्रै गर्नुभयो क्या, भित्रको पेन्ट गरेन क्या। जबकि हामीहरूलाई बाहिरको पेन्ट चाहिएको छैन नि त, भित्रको एजुकेसन क्वालिटी कस्तो छ त्यो कुरा चाहिएको छ क्या। अनि त्यो टिचर्सहरू टाइममा नआइदिने होइन, त्यो समस्याहरू पनि यहाँ धेरै व्यापक छ क्या। अनि त्यो कुरालाई समाधान कसले गर्ने त त्यो थाहै छैन। यो तपाईँले एउटा त्यो सानो ल्याब हेर्नु भएन, यो पनि हेरौँ ल, अलिकति लेखा शाखा भनेर छ, बट त्यहाँ हेर्नु न त्यो पुरै झोल माकुरा लागेको छ होइन, अनि भित्रको पनि अवस्थाहरू पुरै त्यो खराब तरिकाले गएको छ। अझै तपाईँले देखाउँछ। अनि यो पनि हेर्दै हो भने यो क्लासेसहरूको अवस्था हेर्नु होइन, पुरै त्यो जर्जर अवस्थामा छ होइन। अनि यो नयाँ नयाँ बिल्डिङ्सहरू गरेछ होइन। यो कलेज हो क्या, फेरि यो कलेजको अवस्था कस्तो छ, त्यो सायद बाथरुम हो कि के हो कलेजभित्रको त्यो देखिरहेको छ, बट यसो पनि अवस्था हेर्ने हामी पुरै त्यो झरझर बनाइदिएको छ क्या। अनि तपाईँहरूसँग एउटा कुरा गर्दै गर्दाखेरि के चाहिँ याद आयो भने हामीले यो पढाइको थलोमा अब यहाँको भूगोलको राजनीतिले गर्दा यस्तो भएको हो, के कारणले यो क्याम्पसलाई अपलिफ्ट गर्न सकिएको छैन कि अब यो क्याम्पसलाई कसरी अपलिफ्ट गर्न सकिन्छ त्यसप्रति सरकारले पनि ध्यान दियोस् अनि सिराहावासीले पनि यो प्रति अब फोकस गर्नुपर्छ के। किनभने ब्याचलरको क्याम्पस सिराहामा हुँदै हुँदै पनि हामीले त्यही पढाइ पढ्नको लागि बाहिर जानु परेको छ क्या। किनभने पहिला हामीले सुन्ने गर्थ्यौँ मोरङबाट विद्यार्थीहरू यहाँ पढ्न आउँथ्यो भनेर, बट अहिले यति ठुलो इतिहास बोकेको क्याम्पसको विद्यार्थीहरूले अहिले मोरङ जानु परेको छ। महेन्द्र मोरङ क्याम्पसमा कति सिराहाको सप्तरीको विद्यार्थीहरू पढ्न गइरहेको छ, बट चाहिँ हामीले यही क्याम्पस हो जो 2038 सालमा स्थापित हुँदै गर्दाखेरि त्यहाँको विद्यार्थीहरू यहाँ पढ्न आउँथ्यो। त्यो कुरालाई अब चाहिँ हामीले कसरी अपलिफ्ट गर्ने त, त्यो कुरामा पनि बडा विचार गर्नुपर्ने कुरा छ। अझै तपाईँले देखाउँछु, यो हेर्दै गर्दाखेरि चाहिँ एउटा कुरा हामीले के पनि देख्यौँ चाहिँ त्यहाँ पर देख्नु भइरहेछ तपाईँहरूले, तपाईँले त्यहाँ जुमिङमा पनि देखाउँछ, त्यो चाहिँ हाम्रो यो यही क्याम्पसको होस्टेल हो क्या। त्यो भनेको यही क्याम्पसले बनाइदिएको होस्टेल हो। बट तपाईँले एकछिनमा तपाईँले त्यहाँको एउटा सर्ट फुटेज पनि देखाउँछु। त्यो क्याम्पसको होस्टेलको नि अवस्था यस्तो छ नि, त्यो होस्टेल जस्तो लाग्छ क्या, त्यो भूत बङ्गला जस्तो देखिन्छ क्या। I mean त्यसको अवस्था नै मेन्टेन गरिएन क्या सिराहा क्याम्पसको प्रशासनले होइन, यहाँको स्थानीय नेताहरूले त्यो कुराको मेन्टेन नै गरेन क्या। अनि यहाँको स्टुडेन्ट युनियनहरूले पनि हामी स्टुडेन्ट युनियन छौँ, हामी स्थापित छौँ भन्नलाई भन्छ, बट त्यो कुरालाई चाहिँ उजागर नै गर्दैन क्या। I mean जुन ग्राउन्ड फिल्डमा उनीहरूको रियल दायित्व छ, जुन काम गर्नुपर्ने थियो त्यो कुराको केही ध्यान नै राखेको छैन क्या। अनि यो कुराप्रति पनि अब सिराहावासीहरूले विचार गर्नुपर्ने समय आएको छ होइन। तपाईँलाई अझै कुरा देखाउँछु, तपाईँ त्यो क्याम्पसको ग्राउन्डहरू हेर्नु होइन, यो क्याम्पस हो क्या, सिराहा क्याम्पस होइन, तर यहाँनिर त्यहाँ हेर्नु, त्यहाँ टाढा हेर्नु क्या, त्यहाँ बडा दुःखको कुरा हो क्या, त्यहाँ भैँसीहरूलाई पुरै खुलै छुट दिएको क्या। I mean त्यो सिक्युरिटी पढ्ने माहौलमा त गेटमा सिक्युरिटी गार्ड हुनु पऱ्यो होइन, I mean every कुरा मेन्टेन हुनु पऱ्यो होइन। यहाँबाट कसैले कुनै सामान उठाएर लैदियो भने कसैले भन्नै सकिँदैन क्या, वाट्स के भइरहेछ यहाँ भनेर, त्यो थाहै हुन सक्दैन क्या, भन्नै सक्दैन त्यो कुरा। अनि त्यो भनेको पुरै डिसम्यानेज गर्दैछ क्या। I mean जुन पढ्ने वातावरण हुन्छ, एउटा इन्भाइरोमेन्ट हुन्छ होइन, भन्ने गर्छ मान्छेहरूले कि नेपालको एजुकेसन क्वालिटी किन कमजोर भइरहेछ भने यही के भनेको विद्यार्थी पनि छ, संसाधन पनि छ हामीसँग होइन, बट त्यो मिसम्यानेजमेन्ट क्या, प्रपर म्यानेजमेन्ट नभएको कारणले गर्दाखेरि यो यस्तो अवस्थामा देखिरहेको छ। तपाईँले एउटा अझै कुरा देखाउँछु म, त्यो आज तपाईँहरूले एउटा क्याम्पसको एउटा टुरिङ जस्तो नै गराउँछु होइन। यो क्याम्पसमै हेर्दै गर्ने हो भने त्यो उतापट्टि एउटा चाहिँ त्यो लाइब्रेरी छ हाम्रो होइन, त्यो लाइब्रेरी छ, त्यो लाइब्रेरीमा भने के छ भने त्यो पुरै क्या त्यो अवस्था नै यस्तो बनाइसकेको छ त्यो लाइब्रेरीको होइन। त्यो एउटा त्यो पढ्ने माहौल हुनु पर्छ क्या, बट that's not क्या। I mean त्यो लाइब्रेरीमा बुक छैन, बुक भए पनि अब के छ भने त्यो यस्तो क्या, त्यसलाई युजमै ल्याएको छैन क्या, भरदिन बिहान बेलुकै तालचा हानेको छ होइन। अनि त्यो लाइब्रेरीमा त एक्ज्याक्टली पढाइ हुनुपर्ने हो नि त, विद्यार्थी गएर पढ्नु पर्ने, त्यस्तो इन्भाइरोमेन्ट बन्नु पऱ्यो, 24 आवर खुल्नु पऱ्यो, 24 आवर क्या 2 आवर पनि खुल्दैन क्या त्यो लाइब्रेरी, युजमै छैन। एक्ज्याक्टली हामीले एउटा केही दिन अगाडि एउटा मैले एउटा न्युजमा देखेको थिएँ, जस्ट स्लाइड गर्दाखेरि के देखेको थिएँ भने जापानमा एउटा स्कुल थियो होइन, अनि त्यहाँनिर के थियो भने जापानमा त्यो स्कुल हुँदाखेरि अब त्यहाँनिर एउटा विद्यार्थी मात्रै एउटा रेलवे स्टेसनमा चढ्थ्यो, त्यही पनि त्यो रेलवे स्टेसनको ट्रेन रोकेन क्या, जबकि त्यो ट्रेनमा धेरै पैसा खर्च हुन्थ्यो क्या त्यो स्कुलसम्म पुग्नको लागि त्यो बाटोमा होइन, त्यही पनि त्यो ट्रेन रोकेन क्या, किनभने जापानिज गभर्मेन्टले के भन्थ्यो भने त्यो एउटा स्टुडेन्टले पनि एजुकेसन पाउनुपर्छ भनेर उनीहरूको सोच थियो क्या। तर हाम्रो सिराहामा यति विद्यार्थी हुँदा हुँदै पनि होइन त्यो क्याम्पसलाई राम्रोसँग बनाउन सकिएको छैन क्या। अनि त्यही एउटा चाहिँ दुर्लभ समस्या हो। अब तपाईँहरूले कमेन्ट पनि गर्नु होला, अब सिराहाको जनताहरू पनि यो बारेमा अब चासो राख्नुपर्ने कुरा छ, because हामीसँग सबै संसाधन हुँदा हुँदै होइन हामीले किन बाहिर जानु परिरहेछ पढ्नलाई त, किन हामीले सिराहामै गर्न सकिरहेको छैनौँ, जबकि यो सिराहाको भनेको सदरमुकाम हो क्या, that's not सानो कुरा होइन, सिराहाको सदरमुकाम हो, जहाँ नजिक चाहिँ सबै जिल्लाको पुरै डिस्ट्रिक्ट नै यहाँबाट सर्कुलेट हुन्छ, जिल्ला अदालत यहाँ नजिक, सिडिओ कार्यालय यहाँ नजिक, सबै कुरा यहाँ नजिक। त्यो भए तापनि किन हामीले चाहिँ यसलाई अपलिफ्ट गर्न सकेनौँ? यो कुरा अब गम्भीर विषय हो, विचार गर्नुपर्ने कुरा हो। अब आशा छ तपाईँहरूले पनि यो बारेमा केही राख्नुहुन्छ। नयाँ सरकार आउँदैछ, नयाँ सरकारले पनि सिराहा क्याम्पसलाई उत्थान गर्नका लागि के कस्ता योजना ल्याउनुहुन्छ। भर्खरै हाम्रो यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकै डाक्टर शम्भु यादव पनि जितेर जानुभएको छ, उहाँ पनि पढेलेखेको व्यक्ति हुनुहुन्छ, सायद यो क्याम्पसको बारेमा पक्कै सोच्नुहुन्छ, केही अपलिफ्ट गर्न सोच्नुहुन्छ होला। यति कुरा भन्दै म आफ्नो कुरा यहीँ समाप्त।